हाम्रो टिम यति बेला सहयोग गरिरहेको छ। यहाँहरूले
देखाइ।
ल ल हामी एकदमै तपाईँ यो पुरै दृश्य हामी देखाउन गइरहेका छौँ र एकदमै डरलाग्दो छ। यहाँ हेर्दा पनि एकदमै जोखिमपूर्ण छ। क्यामेरा खिच्न पनि एकदमै गाह्रो भइरहेको छ अवस्था देखिरहेका छौँ। हामीले यो दृश्य देखाइरहेका छौँ। यो घरको अवस्था यस्तो भइरहेको छ, केही छिनमा जान सक्छ होला। हामी आफ्नो ज्यानको बाजी थापेर यो घरको दृश्य लिइरहेका छौँ। यति बेला यो भिडियो स्थानीय सरकार, सङ्घीय सरकारले पुरैसम्म हेरेर सम्पूर्ण माझमा पुर्याइदिनु होला। हामी यो चाहन्छौँ, यो एकदमै छिटोभन्दा छिटो यसको न्यूनीकरणका लागि स्थानीय सरकार, सङ्घीय सरकारले यसको छिटोभन्दा छिटो गर्न सकुन् भन्ने हामी चाहन्छौँ। र यति बेला यो दृश्य हामी देखिरहेका छौँ। भित्र जान एकदमै हामीलाई कठिन भइरहेको छ। हामी सायद भित्र जान सक्दैनौँ, यो सकिरहेका छैनौँ भित्र जान।
घरको मान्छे कहाँ?
र हामी यो घरको मालिकसम्म के कसरी बस्नुभयो होइन, के गरेर बस्नुभयो, यत्रो पहिरो आउँदा कसरी आफ्नो ज्यान बचाउनु भयो र भैँसीदेखि लिएर सम्पूर्ण बाख्रादेखि कसरी बचाउनु भयो भन्ने विषयमा हामी एकैछिनपछि हामी उहाँसँग कुराकानी गर्नेछौँ। र दर्शकबिनहरू, यति बेला हामी यो घर मालिकसँग हामी कुरा गर्नेछौँ, कसरी उहाँको ज्यान बच्यो र कसरी उहाँले आफ्ना सबै बालबालिकादेखि लिएर बच्चाहरू अनि भैँसीदेखि लिएर सब कुरो कसरी बचाउनु भयो त्यो पहिरो आउँदा पनि हामीले यो दृश्य तपाईँहरूको माझमा देखाइसकेका छौँ र उहाँसँग कुराकानी हामी गर्नेछौँ। उहाँले कसरी ज्यान बचाउनु भयो र तपाईँले यस्तो पहिरो आउँदा पनि तपाईँले कसरी रातिको कति बजे आएको, कतिखेर आएको? 12 बजे। 12 बजे आउँदा तपाईँले कसरी थाहा पाउनुभयो,
म राति अब बाहिर
कसरी बस्नुभयो यस्तो पहिरो आउँदा? उहाँको ज्यान धन जन त कुनै भित्रै रहेको होला, भित्र छापिएको छ, हामीले पुरै दृश्य देखाउन सकेनौँ।
गाई भैँसी
र उहाँसँग हामी एकैछिनमा उहाँले कसरी ज्यान बचाउनु भयो, बालबालिकादेखि लिएर गोरु बाख्रा कसरी ज्यान बचाउनु भयो, एकैछिन तपाईँले भनिदिनु भयो।
म यसरी बाहिर पिछे फेरि लाग्यो, बाहिर आएँ, ढोकामा हिँड्ने यस्तो दुई हात रहेछ। अनि उनको भैँसो भयो, अब यसरी हेर्दै थिएँ, अनि उनको घोडामा भइहाल्यो। अब बच्चा पल्ला फेर ढुलेको बच्चा नाति नातिना थिए। अब यहाँ आइसकेपछि के गर्ने, म अब भित्र जाने कुरा ती ओछ्यानै हात सिम गर्थेँ दुई नाति नाति ती गोलाबाट हालेँ, अनि यहाँ भरि यहाँ बित्दैছি अब गोडो भित्र त्यही किन गएर बिउजाएँ।
त्यो सबै तपाईँ यहाँ गोठभित्र, यहाँ गोठभित्रको दृश्य पनि हामी एकैछिन देखाइदिउँ। गोठभित्र बसेको मान्छे के के कारणले बसेको गोठभित्र?
त्यसो भित्र
यहाँ पहिरो आयो भने भित्र गयो, त्यति बचाउनको लागि
ल ठिक छ।
बचाउनु लाग्यो बच्चा उइका पर्छ। त्यो भरिकन बुढी अँट बन्यो, त्यो लिएँ पर पर फालिसकेपछि फेरि पर ती बच्चा आएर ती तन्डाडीहरू छोरा अनि यहाँ आएर भैँसी पुगाएँ, चार पाँचजना लागेर भैँसी लिनु पऱ्यो।
बच्चा बचाउने निम्ति।
त्यसो छ
यो भित्रको पहिरो चाहिँ एकैछिनमा तपाईँ बाहिर आउनु बित्तिकै आइसकेको थियो।
है। अब बाहिर निक्लिसके त आयो त त्यसै त हतार भयो।
बाहिर निक्लिसक्यो, भित्र आइगयो,
ठिक छ, तपाईँले ज्यान बचाउनु भयो र
फेरि मैले आएर मेरो आफ्नो केही केही सम्पत्ति भित्रको आफ्नो राखेर रमरेको अन्न पानी केही पनि ल्याउन पाएन।
केही ल्याउनै पाइएन।
अरूभन्दा यहाँ म कामरी आयो 7000 रुपियाँ राखेको छु यो मोबाइलको खोपो, त्यो मोबाइलको दुई छोराले पठाएको पैसा बक्समा त्यो मोबाइलको खोपामा राखेर अब जिम्मा हाल्ने त्यति
7000 त्यो भयो, दुई छोराले पठाएको पैसा
ठिक छ, तपाईँले ज्यान बचाउनु भयो, यो नै हामी सबैभन्दा ठुलो कुरा चाहन्छौँ।
त्यो घर आफ्नो छोराले पठाएको
र तपाईँले यति बेला स्थानीय सरकार, सङ्घीय सरकारलाई, स्थानीय सरकार भनौँ, हाम्रो स्थानीय सरकार छँदैछ अहिलेको काम गरेर स्थानीय सरकारबाट नै हामी माथि राहतदेखि लिएर सम्पूर्ण पाउने सुविधाहरू स्थानीय सरकारले पनि दिन्छ। यी तपाईँले स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ? तपाईँले हामी यसरी ज्यान बच्यौँ, हाम्रो हामीलाई मान्छेको क्षति भएन र हामीले ज्यान बचाउन एकदमै अप्ठ्यारो तरिकाले हामीले ज्यान बचायौँ भन्न के स्थानीय सरकारले के भन्न चाहनुहुन्छ तपाईँ?
बस्ने। स्थानीय सरकारलाई अब उहाँले के भन्न चाहनुहुन्छ? यो उहाँलाई बस्ने न जग्गा छ न जमिन छ, एउटा खेत थियो पहिराले तल लग्यो होइन, एउटा घर थियो घर पनि छापिहाल्यो।
घर पनि गरेर लगिहाल्यो।
खेत पनि त्यो पनि
अब सबै छापिसकेपछि स्थानीय सरकारले उहाँहरूको व्यवस्था गरिदिनु पर्यो, स्थानीय सरकारले व्यवस्था गरिदिनु पर्यो, कोही नेपालभित्र भएका एनजिओ आइएनजिओहरूले पनि व्यवस्था गरिदिनु पर्यो।
हामी पनि त्यही भन्न चाहन्छौँ एकदमै हो,
र यो भिडियो चाहिँ सबैको माझमा जानु पर्यो।
धेरै हो।
र सबैले सहयोग गर्नको लागि चाहिँ
हामी अपिल गर्छौँ। हामी पनि एकदमै यही यहाँको दृश्य
यो माग
गर्दैछौँ।
देखाउनका लागि यहाँ के भइरहेको छ भन्ने कुराहरूको हाम्रो दुई चारजनाको टिम समेत हामी यहाँ आएर तपाईँहरूलाई केही सहयोग अरू गर्न नसके पनि दुई चार पडाहरू यहाँ गर्दै थिए, हामी सहयोग गरौँ भन्ने हिसाबले आयौँ।
हट्दैछौँ सर, म के गर्ने
आर्थिक नसके तापनि हामीले भौतिक रूपमा केही सहयोग हुन्छ कि भन्ने हिसाबले हामी दुई चारजना यहाँ आएर सहयोग गऱ्यौँ। र उहाँलाई हामी त केही गर्न सक्दैनौँ, स्थानीय सरकारलाई उहाँको छिटोभन्दा छिटो घरको व्यवस्था बस्नका लागि, सबैभन्दा बस्नका लागि उहाँलाई व्यवस्था राम्रोसँग चाहिन्छ। त्यो व्यवस्था बस्नका लागि छिटोभन्दा छिटो उहाँको गरोस् भन्ने हामी स्थानीय सरकारसँग ठुलो आग्रह गर्न चाहन्छौँ। र अझसम्म स्थानीय सरकार कुनै पनि प्रतिनिधि यहाँ उपस्थित भएको छैन, कुनै पनि भएको छैन भन्ने हामीले सुनिसकेका छौँ।
भएका
स्थानीय सरकार कुनै पनि स्थानीय सरकार आएका छन् ल स्थानीय सरकार यहाँकै एकदमै आफ्नै स्थानीय सरकारको सदस्य यहाँ आएर अलिकति अवलोकन गरेर जानुभयो।
बिहान जगत आएको आयो जगत्ताले हेऱ्यो,
यहाँ अझसम्म वडा अध्यक्ष समेत यहाँ कुनै पनि यहाँ अझसम्म के छ कस्तो छ भन्ने हिसाबले चाहिँ आउनुभएको छैन र उहाँ आउनुहुने होला र उहाँ केही आफ्नो कामको व्यस्तताले गर्दा आफ्नो ठाउँमा जानुभएको होला।
अध्यक्षको दृष्टि परेको छैन।
यहाँ आउनुहुनेछ। उहाँले आइसकेपछि यहाँको सम्पूर्ण अवलोकन गरिसकेपछि उहाँको छिटोभन्दा छिटो बासको व्यवस्था गरिदिनु हुन भन्ने हामी त्यो ठान्दछौँ। र यसै विषयमा अब धेरै कुराकानी गर्नुपर्ने छैन होला होइन। अनि त्यसपछि गएर उहाँले छिटोभन्दा छिटो सरकारले व्यवस्था गरिदिनु पर्यो भन्ने हामी यो पनि आग्रह गर्न चाहन्छौँ। र यति बेला हामी
मलाई छिटो अब बच्चा छ, म कहाँ यो बर्खा राख्छ, कहाँ लिएर राख्ने, अर्का घरमा लिएपछि अब उनको पनि समस्या हुन सक्छ,
हो समस्या हुन्छ, फेरि बर्खाको टाइममा छ, बस्न पनि गाह्रो
के गर्न
बर्खाको टाइममा छ।
भइरहेको छ होइन।
यो सरकारले सहयोग गरिदिनु
मेरो यो सरकारले अहिले सहयोग गरिदिनु पर्ने छ।
तपाईँको नाम चाहिँ के रहेछ?
आफ्नो नाम पनि भने माथि
मेरो नाम महासिका दर्जी,
अनि तपाईँको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ?
वार्ड नम्बर 9।
वडा नम्बर 9, परिवारमा
परिवारमा पुरैजना कति हुनुहुन्छ?
सबै
पुरै
पुरीजना कति लगभग 10जना जति हुन्न,
कति छ लगै अलिकन
10जना जति परिवार हुनुहुन्छ।
10जना जति परिवार 9।
9 जना।
9जना, उहाँको परिवारमा 9जना हुनुहुन्छ र 9जनालाई लिएर अर्काको घरमा राख्नका लागि अलिकति त्यस्तो व्यवस्था पनि असहज हुने भएको कारणले गर्दा हामी यहाँ माथि यसरी इन्टरभ्यू लिँदा पनि हामीलाई एकदम असहज भइरहेको छ।
नौजना।
किन भन्दा माथिबाट आउने सम्भावना बढी छ, यो घरभन्दा माथिबाट आउँदैछ पहिरो, तलबाट होइन। त्यो भएको कारणले गर्दा हामी यो भिडियोलाई धेरै लामो लम्ब्याउन चाहँदैनौँ। हामीलाई पनि असहज भइरहेको छ। केही थाहा पाएपछि हामी भाग्न सक्छौँ, नत्र भने यहाँ एकदमै असहज भएको कारणले गर्दा हामी यहाँसम्म यति पुग्यौँ। र केही समयपछि
अहिले हाल अहिले एकै घरको क्षति भइरहेछ। फेरि यहाँको बस्ती पुरै उड्नेवाला छ, जोखिम छ।
अरू घर पनि धेरै
यहाँ 11-12 घरको 11-12
बस्ती
र
घरको केही अब स्थानीय सरकारले आफूले हेरिदिनु पर्ने
छिटोभन्दा छिटो मलाई केही सुविधा
स्थानीय
आवश्यक छ।
स्थानीय सरकारले
सरकार, एनजिओ आइएनजिओ र यहाँका वासीहरूले उहाँहरूको लागि एकै साथ खाना भए पनि सबैले सहयोग गरून् भन्ने मलाई लाग्छ होइन।
हो तुरुन्तै
हो
सकभर उहाँलाई सहयोग गर्नु नै एक महिना चामल दिए पनि सहयोग होला यतिखेर, उहाँको केही पनि बसेन होइन।
सहयोग होला। यतिखेर उहाँलाई सबैले गाउँभरिको सबैले सहयोग गर्नुपर्छ।
सकभर नोट सहित
उहाँलाई घरको सबै स्थिति यो पडा बसाउनका लागि अरू धेरै कुरो भए पनि यो पडा हामीलाई किन्न कति गाह्रो परिरहेको छ। त्यो भएर हामीले सम्पूर्णले जो जो हुनुहुन्छ हामी यो भिडियो मार्फत भन्न चाहन्छौँ कि सबैले हेर्नुभयो भने यति बेला उहाँको घरमा एकैछिन आएर केही सानो सहयोग गरिदिनु हुन, हामीले आर्थिक मात्र नभएर अरू सहयोग पनि गरिदिनु हुन हामी अपिल गर्दछौँ। किन भन्दा उहाँको अवस्था नै एकदम यत्रो ठुलो परिवार भएर उहाँले कहाँ राख्नु एकदमै दुःख छ। हामीले उहाँलाई भनिसकेका छौँ। उहाँले अब योभन्दा पछाडि अब कसरी जाने के गर्ने भन्ने विषयमा पनि उहाँलाई अलमल परिरहेको छ र धेरै अलमल छ।
यो तपाईँको
हामी त्यो विषयमा पनि
एकदम अल्मलै छ, के गर्ने कसो गर्ने
7-8 घर अरू जोखिममा छ भन्नु।
अरू सात आठ यस विषयमा हामी केही कुराकानी राख्नका लागि एकदमै बुद्धिजीवी एकदमै राम्रो व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ।
म त।
उहाँले चाहिँ एकचोटि बताइदिनु हुनेछ यहाँको विषयमा। उहाँले एकदमै यहाँको लिडर पनि मान्छे यहाँको, र यस विषयमा उहाँले एकैछिन केही थोरै कुराहरू बताइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ उहाँलाई र केही कुराहरू बताइदिनु यहाँको विषयमा।
ल यो बस्ती भनेको अब पहिलादेखि जोखिम हो भन्ने त थाहा थियो होइन। तलबाट पहिरो आइसके स्थानीय सरकारलाई ल्याइयो, त्यो पहिरोलाई पनि देखाइयो, यो बस्ती जोखिम छ, केही व्यवस्था गरिदिनु पर्यो तपाईँले भनेर गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्षलाई मैले धेरैचोटि आग्रह गरेँ, तर सुनाइ गरिएन। सुनाइ नगरिसकेपछि वडाले भन्छ पालिकाले, पालिकाले गर्छ, पालिकाले भन्छ वडाले गर्छ। तर हामी अनमोलमा थियौँ, हामीले केही गर्न सकेका थिएनौँ। तर उहाँ हामीहरूको जे भए पनि ज्यान बच्यो, ज्यान बचाउनु भयो उहाँहरूले, यहाँको दाजुभाइले ज्यान बचाइदिनु भयो, यसको लागि धन्यवाद छ। र स्थानीय सरकार र एनजिओ आइएनजिओले पनि केही सहयोग गरिदिनु पर्यो र केही राहतको व्यवस्था गरेर कुनै ठाउँमा हाम्रो जग्गा भएको ठाउँमा यो बस्तीलाई अर्को ठाउँमा सारिदिनको लागि म अनुरोध गर्छु स्थानीय सरकारसँग र नेपालभित्र भएका एनजिओ आइएनजिओलाई म यही भन्न चाहन्छु र यो बस्तीलाई जसरी पनि छिटोभन्दा छिटो चाहिँ सराइदिनको लागि अनुरोध गर्दछु।
यो बस्तीलाई चाहिँ
धन्यवाद छ। हामी धेरै समय हामी लिन सक्दैनौँ किन भन्दा माफ गर्नुहोला।
यो घरको पछाडि पहिरो आइरहेको छ र यो घरलाई करिब आधा जति छापिसकेको छ र यो घरमा चाहिँ मुख्य समस्या देखेको छ भने यो माथि देखेको भाग पुरै फुटेर चिरा फाटेको छ। अनि त्योबाट पनि आएर त्यहाँबाट आउँदाखेरि आउने त्योबाट आएको माटो अर्थात् त्यहाँबाट आएपछि आउने पहिरो चाहिँ सिधै यो दुई घर भएर आउनेछ र यो दुई घर भएर आएपछि अब यो दुई घर पनि त्यत्तिकै जोखिमपूर्ण रहेको छ। अझ त्यो घरको पछाडि त्यसको जस्ट तल एउटा अर्को घर छ, यो घरलाई पनि कति जोखिम हुन्छ त्यो हामी अहिले भन्न नै सकिने अवस्था छैन। र त्यसपछि यो यस्तो अवस्थामा कति बेला आउँछ त्यो पनि भन्न सकिने केही पनि अवस्था छैन। योभन्दा माथिको सबै पुरै फुटेको छ र त्यहाँ पानीभित्र पस्दाखेरि सायद जतिखेर पनि आउन सक्छ र दिनमा पनि भन्न सकिँदैन, राति पनि भन्न सकिँदैन। अब यो घरको मान्छे त यसरी बस्न सक्दैनन् नै, तर अब यो घरको मान्छे पनि अब ठिकै छ यहाँ आउँदैन भनेर बस्न सके भने अब राति नै के हुन्छ त्यो पनि भन्न सकिने अवस्था छैन। अब यति मात्र नभएर तल पनि अर्को ठाउँ पनि यसको जस्ट तल पनि आएको भन्ने कुरा हामीले सुनिसकेपछि अब हामी त्यतातिर पनि जान लागेका छौँ र तपाईँ भिडियो चाहिँ हेर्दै गर्नुहोला। हाम्रो युट्युब च्यानलका साथीहरूले यो घरको पडाहरूलाई अब पहिरोले यो के गर्छ त्यो त हामीलाई पनि भन्न सकिँदैन। त्यो भएर अब कम्तीमा पडाहरूलाई बचाउनुको लागि चाहिँ यो पाखाबाट पडा निकालिरहेको बेला अब हाम्रो युट्युब च्यानलको साथीहरूले पनि सहयोग गरिरहेको अवस्थामा हामीले लिएको थियौँ। माथिको पानी र माटोले कम्तीमा आधा घर जति डुबाइसकेको तपाईँहरू दृश्य पनि देख्न सक्नुहुनेछ। यस्तो अवस्था छ।
हामीले यहाँ सहयोग गरिरहेका छौँ। यति बेला
यति बेला वा कर्णालीका साथीहरूले यहाँ चाहिँ सहयोग गरिरहनु भएको छ पडाको लागि। अब यो चाहिँ जति सकियो छिटो उतार्दा हुन्छ होला, किनकि पानीको डर पनि त्यस्तै छ र कतिखेर बगेर के हुन्छ यो चाहिँ भन्न नै गाह्रो भएको हुनाले उनीहरूले पनि सहयोग गरिरहेका छन्। ल हेर्न सक्नुहुनेछ माथिबाट आएर पुरै करिब 100-150 मिटरभन्दा माथिबाट आएर पुरै घरको पाखोमै पुरा पानी अनि त्यसपछि आएको झारपातहरू सबै पाखो नजिक आएपछि अब यहाँ घरमा चाहिँ बस्नु कस्तो असहज भइरहेको छ। अब यो कसरी बस्ने, यो घरको मान्छेहरू कहाँ बस्ने, अब यो घरको मान्छेहरू के गर्छन् भन्ने कुराहरू हामी एकछिनपछि तपाईँलाई जानकारी दिनेछौँ र उहाँ यो घरको मुख्य मान्छेसँग इन्टरभ्यू गरेर उहाँको कुराहरू जानकारी दिने नै छौँ। हेर्दै गर्नुहोला। तपाईँ हेर्न सक्नुहुनेछ यो पहिरो अहिले पनि बगिरहेको छ। यदि पानी आयो भने पनि बग्न सक्छ र नआए पनि बग्न सक्छ। यसको अब फिक्सर केही पनि भन्न सकिँदैन। अब यसरी बगिरहेको छ। अब उता घर छ, घरको पछाडिबाट यसरी गइरहेपछि अब कस्तो हुन्छ यो त हामीले सोच्न पनि सकेका छैनौँ।
देख्न सक्नुहुनेछ यति बेला पहिरो बगिरहेको छ। एकदमै दुःखपूर्ण भन्नुपर्छ। हामीले तल घर छ, घरको दृश्य हेर्नुपर्दा एकदमै दुःखपूर्ण छ। घरको सबै पडाहरू साइड राखिरहेका छन्। जुन पत्थरहरू हुन्छ ती पत्थरहरूलाई जगाउनका लागि 2-2.5 लाखको क्षति हुन सक्छ। त्यो क्षतिलाई बचाउँ भन्ने जोखिमपूर्ण माथिबाट पहिरो आइरहेको छ र तलको त्यो पडालाई बचाउनका लागि मान्छेहरू एकदमै आतुर भइरहेका छन्। हामी त्यो सहयोग पनि गर्नेछौँ। अहिले केही समयमा यो पहिरो एकदमै बगिरहेको छ, तल हेर्न सक्नुहुनेछ दृश्य। त्यही हो, एकदमै दुःख छ। घर हेर्दाखेरिमा तपाईँहरूले देखिसक्नु भएको छ माथिबाट पहिरो आइरहेको छ र तल एकदमै जोखिमपूर्ण भइरहेको छ। हामीले एकैछिनमा हाम्रो टिम चाहिँ वाउ कर्णालीको टिम हामी सहयोग गर्नका लागि यो घरसम्म आइपुगेका छौँ। माथि हेर्दा हामीलाई सायद ज्यानको बाजी थापेर हामी यो सहयोग गर्न यो पहिरो बगिरहेको छ घरको त्यहाँभन्दा जुन देखाइरहेका छौँ र एकदमै डरलाग्दो छ, पहिरो बगिरहेको छ। अनि यो पहिरो बगिरहेको छ, माथिको दृश्य पनि हेर्न सक्नुहुनेछ र माथि एकदमै हेर्नुहोस् माथिबाट कस्तो डरलाग्दो छ। माथिबाट पर पर जस्तो तल घर छ, एकदमै जोखिमपूर्ण भइरहेको छ। यो अवस्थालाई एकदमै धेरैको माझ सेयर गरिदिनु होला। हामी अब सहयोग गर्न तर्फ लागिरहेका छौँ केही समयमा। ल यहाँहरूले हामीले के दृश्य देखाइरहेका छौँ, यो दृश्य देख्न सक्नुहुनेछ। सबैसँग हामीले पनि यति खुट्टा चाखेको छ। यहाँ जानको लागि अप्ठ्यारो छ। हाम्रो टिम चाहिँ पुरै सर्वेक्षण गर्नेछ र हामी केही समयपछि अझ पनि पुरा देखाउँछौँ। यो पुरा हेर्न सक्नुहुनेछ, माथिदेखि तलदेखि पुरा तल घर छ र बस्नुको लागि एकदमै जोखिमपूर्ण भइरहेको छ। यस्तो अप्ठ्यारो परिस्थिति भइरहेको छ। अझसम्म स्थानीय सरकारको कुनै पनि उपस्थिति छैन र यहाँ उपस्थित हामी भएका छौँ र स्थानीय सरकारमा माफ पनि यो जानेछ र तपाईँहरूले पुर्याउन सक्नुहुनेछ भन्ने पनि हामी आशा गरेका छौँ। र यो दृश्य हेर्न सक्नुहुनेछ। हामी तलसम्म जानेछौँ र हामी मुख गरेर हामी यो हामी पनि एकदमै जोखिमपूर्ण तरिकाले हाम्रो खुट्टाहरू पनि हामी चप्पल नलगाएर हामी यो क्षेत्रमा जोखिमपूर्ण भएर आफ्नो ज्यानको बाजी थापेर हामी यो दृश्य तपाईँहरूको माझमा देखाइरहेका छौँ। र यो घर पनि जान एकदमै तयारी अवस्थामा छ र धस्टिरहेको छ। एकचोटि पानी पर्न बित्तिकै
हाम्रो स्थानीय सरकारले पनि यहाँतिर ध्यान आकर्षण
यहाँ पानी एकचोटि पर्न बित्तिकै यहाँ एकदमै जोखिमपूर्ण भइरहेको छ यो अवस्था। यो जानका लागि एकदम तयार छ। हामी पनि एकदमै जोखिमपूर्ण तरिकाले हामी यहाँ तपाईँहरूको माझमा यो भिडियो सुट गरिरहेका छौँ, देखाइरहेका छौँ। तल घर छोइरहेका छन्, हामी त्यो दृश्य पनि देखाउनेछौँ केही समयपछि भन्दा एकदमै छिटो समय।
भिडियो गरौँ।
त्यही भएछ।
पानी चाहिँ
ल यसरी चाहिँ हामी
सिधा तलै जान्छ, जहाँ
कहाँबाट गएको छ?
माथि टुप्पो गएको छ, त्यहाँबाट तल हेर्नु।
तल जानु बाहिर डेन्जर शीतल बस्नु गाह्रो छ त्यहाँ।
पहिरो आए त आउँछ।
गयो भने त हामी त नाइ त
नाइ अब पत्रकारै डुब्यो भने त समस्या गाह्रो छ।
तर नगई हुन्छ र।
ए यहाँ देखिरहेछ
ओ रानी क्या पहिरो गइसक्यो रहेछ त्यहाँ।
गइसक्यो साह्रै डर छ त्यसले।
पर पनि गएको छ।
एक रात अरू बारिस आयो बग्ले
ल है
तलको घर माथिको र
यहाँहरू सबैले आज हामी
एकछिन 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 ठाउँ आयो।
यहाँहरू सबैलाई दर्शकहरूलाई यति बेला हामी यो दृश्य देखाइरहेका छौँ, जुन दृश्य आज एकदमै दुःखद, हामीले दुःखद खबर पनि भन्न सक्छौँ। यहाँ पुरै बस्ती नै हामी यो बस्तीको माझमा आज जुन ढोकाको बिचमा चाहिँ एकदमै यो जोखिमपूर्ण भइरहेको छ, यो अवस्थालाई हामीले तपाईँहरूको माझमा देखाइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी तपाईँलाई पुरै दृश्य देखाइरहेका छौँ। योभन्दा तलको घर पनि गइरहेको छ, त्यो घरको दृश्य पनि हामी तपाईँलाई जस्ताको त्यस्तै देखाउनेछौँ। तपाईँहरूले पुरै भिडियो हेर्नुहोला र यो भिडियो अन्तिमसम्म हेरेर सब्सक्राइब गर्नुहोला यो च्यानललाई र धेरैको माझमा पुर्याउनु होला, यानि कि स्थानीय सरकार, सङ्घीय सरकारको ध्यान जाओस् यो बस्तीलाई बचाउनका लागि। हामी यो दृश्य तपाईँहरूको माझमा देखाइरहेका छौँ। यो दृश्य हेर्न सक्नुहुनेछ। क्यामेराम्यानलाई एकैछिनमा यो दृश्य हामी देखाउनेछौँ। हामीले तपाईँहरूको माझमा यो दृश्य देखाइरहेछौँ। यो दृश्य देखाउनका लागि हामी अनुरोध गर्न चाहन्छौँ।
घर हो कि है
यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, हामीले सजिलैपूर्ण देखाइसक्नेछौँ।
यहाँ चाहिँ नजानु है, मान्छेहरू डुब्छ यहाँ।
एकदमै यहाँ जानका लागि हामी जुनमा टुप्पामा हामी ज्यानको बाजी थापेर यो पहिरोको माथि हामी आएका छौँ। यो भिडियो यसरी लिइरहेका छौँ। सुट तपाईँहरूले यो पुरै हेर्न सक्नुहुनेछ। हामी यहाँ यस्तो प्रकारको छ। यो फुच्चे बाबु छन्, ए फुच्चे माथि जाऊ तिमी। हामीले यसरी देखाइरहेका छौँ। पारी पुरा खोलो आइरहेको छ, तल नदी छ, मतलब गाड ठुलो भन्छ यसलाई, गाड भन्छ हाम्रो भाषामा। र यो पुरै तपाईँहरूको बाली नष्ट भइरहेको छ। यहाँदेखि यहाँ टुप्पो छ, टुप्पोमा यहाँ तल एकदमै घर छ। हामी त्यो घरको दृश्य पनि देखाउनेछौँ। केही मान्छेहरू भएपछि मान्छेहरूको सुझाव सल्लाह पनि लिनेछौँ। तल मान्छेहरू छन् जहाँ तपाईँहरूले घरको छत देखिराख्नु भएको छ माथि टुप्पा, त्यो हामीले देखाउनेछौँ। केही राय सल्लाह आजको टिम हामीसँग यहाँ सबै टिमहरू हामी उपस्थित रहेका छौँ। यी टिमहरूले हामी अब केही समयपछि हामी तल जानेछौँ। यो दृश्य हामीले अहिले हामी तपाईँहरूलाई यति मात्र देखाउनेछौँ र पुरै यहाँदेखि धस्रिएको छ र हामी तलको दृश्य देखाउनेछौँ केही समयपछि।